दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। जसपा केन्द्रीय सदस्य गुप्ता एमालेमा प्रवेश। संसदको रोचक दृश्य, सभामुखको रुलिङ र एमालेको नाराबाजी बीच फरक शैलीमा एमसिसीको विरोध। आठ दलीय गठबन्धनद्वारा एमसिसि सम्झौता विरुद्ध राजधानीमा प्रदर्शन। मिलन पाण्डेलाई रविन्द्र मिश्रले गरे पार्टीबाटै निष्कासन। राजतन्त्रको ठाउँमा ओली तन्त्र आएपछि गठबन्धन बनाउनु पर्यो माधव नेपाल। एमालेको अवरोधका कारण संसद बैठक स्थगित। प्रतिनिधि सभाबाट दुई अध्यादेश स्वीकृत। लुम्बिनीको विकासमा अभूतपूर्व काम ओली। देउबाले सत्ता गठबन्धन टुटाए एमसिसि पास गरिदिने ओलीको वचन। देउबा एमसिसि पारित गरी छाड्ने पक्षमा अब के होला? एमसिसि पारित गर्न देउबा अघि बढे, प्रचण्डले साथ नदिए गठबन्धन तोडिने। अब समाचार विस्तारमा। जसपा केन्द्रीय सदस्य गुप्ता एमालेमा प्रवेश। जनता समाजवादी पार्टी जसपाका केन्द्रीय सदस्य मंगल प्रसाद गुप्ता नेकपा एमालेमा प्रवेश गरेका छन्। कपिलवस्तुको बहादुरगञ्जमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले गुप्तालाई पार्टी प्रवेश गराएका हुन्। कपिलवस्तु क्षेत्रमा गुप्ता प्रभावशाली नेताका रूपमा चिनिन्छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। संसदको रोचक दृश्य, सभामुखको रुलिङ र एमालेको नाराबाजी बीच फरक शैलीमा एमसिसीको विरोध। मंगलबार प्रतिनिधि सभाको कार्यसूचीमा दुई अध्यादेश स्वीकृत गरियोस् भन्ने कार्यसूची थियो, तर ती अध्यादेशमाथि संसदमा सैद्धान्तिक छलफल भएन। बरु कार्यसूचीमा नरहेको विषयमा धेरै चर्चा भयो। विधेयक या अध्यादेश पेश गर्नु अघि नै संसदले त्यसमा विरोधको सूचना राख्न पाउँछन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मात्र अध्यादेशलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव दर्ता गराएका थिए। मंगलबार दिउँसो 1:15 बजे बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्नि सापकोटाले बैठक प्रारम्भ भएको घोषणा गर्न नपाउँदै एमाले सांसदहरू बेलमा पुगेर नाराबाजी गर्न थाले। त्यसपछि सभामुख सापकोटाले अदालतमा विचाराधीन विषयमा संसदमा छलफल हुन नसक्ने भन्ने कुरा नै कर्मकाण्डी कुरा सुनाए। धेरै सांसदले जनताका विषयमा बोल्न खोजेको भन्दै एमाले सांसदलाई बैठक सुचारू गर्न दिन आग्रह गरे। त्यो कर्मकाण्ड पूरा भएपछि नाराबाजीका बीच सभामुखले व्यवस्थापकीय कार्य अगाडि बढाए। उनले संसदको कार्यसूचीको सुरुमा सुवाललाई विरोध सूचना राख्न समय दिए। सुरुमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2078 स्वीकृत गरियोस् भन्ने विरोधको सूचना पेश गर्न समय पाएका सुवालले प्रमुख प्रतिपक्षी दलले विरोध गरेको सवालमा सदनमा कारबाही अगाडि बढाउन नमिल्ने भन्दै अध्यादेश पेश गर्ने कुरा स्थगित गर्न माग गरे। त्यसपछि उनी अहिले बहुचर्चित बनेको अमेरिकी आर्थिक सहायता कार्यक्रम मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसीको विरोधमा बोल्न थाले। झन्डै 2 वर्षदेखि उनले एमसिसीको विरोध गर्दै आइरहेका छन्। उनले एमसिसि इन्डो पेसिफिक रणनीतिको अङ्ग भएको भन्दै यो अनुमोदन गर्न नहुने कुरा राखे। एउटा अध्यादेशमाथि विरोधको सूचना राख्न उभिएका सुवालले अर्को विषयमा विषयान्तर गरेपछि सभामुख अग्नि सापकोटाले विषयमा बोल्न रुलिङ गरे। तर सुवालले एमसिसीकै विषयमा बोल्न थालेपछि 3 मिनेटमा सभामुख सापकोटाले माइक काटे। त्यसपछि सभामुखले कानुन मन्त्री दिलेन्द्र बडुलाई छलफलमा उठेका प्रश्नको जवाब दिन समय दिए। एमालेको नाराबाजीका बावजुद संसदको रोस्टममा पुगेका मन्त्री बडुले विषयमा छलफल नभएको भन्दै धेरै जवाब दिनु नपर्ने बताए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। आठ दलीय गठबन्धनद्वारा एमसिसि सम्झौता विरुद्ध राजधानीमा बृहत प्रदर्शन। आठ दलीय मोर्चाले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि विरुद्ध आज राजधानीमा बृहत प्रदर्शनी गरेको छ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, नेकपा माले, नेकपा मसाल, नेकपा कम्युनिस्ट पार्टी, नेकपा, राष्ट्रिय जनमोर्चा नेपाल र देशभक्त गणतान्त्रिक मोर्चा नेपालले उक्त विरोध प्रदर्शन तथा विरोध सभा गरेका छन्। राष्ट्रिय स्वाधीनता रक्षा गरौँ, राष्ट्रघाती एमसिसि सम्झौता खारेज गर भन्ने मूल नारासहित गठबन्धनले राजधानीमा विरोध प्रदर्शन गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसि सम्झौता संसदबाट पारित गराउने उद्देश्यले सोमबार संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठक आह्वान गरेका थिए। सोही बैठकमा प्रधानमन्त्री देउवाले एमसिसि पारित गर्नुपर्ने प्रस्ताव गरेपछि गठबन्धनले एमसिसि विरोधी अभियानलाई तीव्र बनाएका हुन्।
गठबन्धनले एमसिसि विरुद्ध आन्दोलन गर्दै आएको छ। गठबन्धनमा आबद्ध राष्ट्रिय जनमोर्चाले सर्वदलीय बैठकमै एमसिसि सम्झौता खारेज गर्नुपर्ने माग गरेको थियो। गठबन्धनमा जनमोर्चासँगै मोहन वैद्य नेतृत्वका क्रान्तिकारी माओवादी, सीपी मैनाली महासचिव रहेको नेकपा माले, नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायत सहभागी रहेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, मिलन पाण्डेलाई रविन्द्र मिश्रले गरे पार्टीबाटै निष्कासन। विवेकशील साझा पार्टीले संयोजक मिलन पाण्डेलाई पार्टीबाट निष्कासन गरेको छ। मंगलबारको केन्द्रीय सम्पादन समितिको बैठकले पाण्डेलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको हो। पार्टी विधान र केन्द्रीय समितिको निर्णय विपरीत गतिविधि जारी राखेको भन्दै कार्य सम्पादन समितिले पुस 4 गतेसम्म लिखित स्पष्टीकरण मागेको थियो। समय सीमाभन्दा एक दिन ढिलो गरेर सञ्चार माध्यमबाट समेत सार्वजनिक भएको पाण्डेको स्पष्टीकरणको जवाफ चित्त बुझ्दो नभएको भन्दै कारबाही गरिएको विवेकशील साझाले जनाएको छ। अध्यक्ष रविन्द्र मिश्रले कारबाहीको पत्र लेख्दै पार्टी नामको नाम, लेटर हेड, छाप, चुनाव चिन्ह तथा पार्टीसँग सम्बन्धित कुनै पनि सामग्री प्रयोग नगर्न गरेमा कानुन बमोजिम कारबाही अघि बढाइने पनि जनाएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, राजतन्त्रको ठाउँमा ओली तन्त्र आएपछि गठबन्धन बनाउनु पर्यो माधव नेपाल। संसदमा हाम्रो उपस्थितिले ओलीको सातो जान्छ। नेकपा एमालेका अध्यक्ष माधव नेपालले राजतन्त्रको ठाउँमा ओली तन्त्र आएकोले त्यस विरुद्ध पाँचदलीय गठबन्धन बनाउनु परेको बताएका छन्। गण्डकी प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षणमा मंगलबार उनले ओली तन्त्र दक्षिणपन्थी भाषमा भासिएको निरङ्कुशता सामूहिक नभई एकल र निरङ्कुशता लाद्न थालेकाले पार्टीमै विद्रोह गरिएको बताएका छन्। ओली तन्त्र विरुद्ध सङ्घर्षको मैदानमा उत्रिएको, चुनौती दिएको र उन्माद ओलीलाई सत्ताबाट तल झारिदियौं पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले भने। यो ऐतिहासिक र साहसिक कदम हो। ओली साह्रै ज्याद्रो मान्छे भएकाले कहिल्यै नसुध्रिने उनले दावी गरे। उनले ओलीको कब्जा र प्राइभेट कम्पनीको रूपमा एमाले रहेको आफ्नो पार्टीको पहिलो प्रतिद्वन्द्वी बन्न पुगेको बताए। एमालेलाई आफ्नो पार्टीले पहिलो शत्रु घोषणा गरेकाले हामीले पनि मुख्य प्रतिद्वन्द्वी मानेको उनले बताए। ओलीले हाम्रो अनुहार देख्दिन भन्ने, अन्यत्र छुवाछुतको व्यवहार गर्ने, संसद अवरुद्ध गर्दै आएका छन् उनले भने। तर कस्तो संयोग, कांग्रेस महाधिवेशनको उद्घाटन सत्रमा भने हाम्रो अनुहार हेर्दै गए, रमाइलो भयो। कांग्रेसको कार्यक्रममा आउनुहुने, एउटै स्टेजमा बस्न पनि हुने, तर अन्यत्र हामीलाई छुवाछुतको व्यवहार गर्ने यो कस्तो राजनीति हो भन्ने उनले प्रश्न गरे। उनले संविधानको सम्मान पनि ओलीले नगरेको बताए। आफूहरूलाई कारवाही गर्ने अधिकार ओलीलाई नभएको भन्दै संसदमा आफ्नो उपस्थितिले पनि ओलीको सातो जाने गरेको बताए। सभामुख एक्लो नभएकाले आफ्नो काममा अघि बढ्न भन्दै उनले आफूहरूको सधैँ साथ रहने बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमालेको अवरोधका कारण संसद बैठक स्थगित। प्रतिनिधि सभाको बैठक मंगलबार पनि नेकपा एमालेका सांसदको अवरोधका कारण स्थगित भएको छ। बैठक सुरु भएदेखि नै एमाले सांसदहरूले नाराबाजी गरेका थिए। एमाले सांसदको नाराबाजीकै बीच नियमित कार्यसूची पेश भयो। त्यसपछि सभामुखले बैठक स्थगित गरेका हुन्। अर्को बैठक बुधबार दिउँसो 1 बजे बस्नेछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रतिनिधि सभाबाट दुई अध्यादेश स्वीकृत। प्रतिनिधि सभाको आजको बैठकले दुई अध्यादेश स्वीकृत गरेको छ। बैठकले यौनजन्य हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078लाई बहुमतले स्वीकृत गरेको हो। उक्त दुवै अध्यादेशलाई कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले स्वीकृत गरियोस् भनी छुट्टा छुट्टै प्रस्ताव प्रस्तुत गरेका थिए। उक्त दुवै अध्यादेशलाई पारित गर्नु पूर्व बैठकले नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले दिएको विरोधको सूचनालाई बहुमतले अस्वीकृत गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही पुस 7 गते अपराह्न 1 बजे बस्नेछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, लुम्बिनीको विकासमा अभूतपूर्व काम ओली। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लुम्बिनीको विकासमा यसअघिको सरकारले अभूतपूर्व काम गरेको बताएका छन्। रूपन्देहीबाट हुलाकी राजमार्ग हुँदै कपिलवस्तु हिँडेका ओलीले लुम्बिनीको प्रसाद चोकमा स्थानीयलाई संक्षिप्त सम्बोधन गर्दै लुम्बिनी क्षेत्रमा गर्नुपर्ने बाँकी काम अब एमाले सरकार बनेपछि अघि बढ्ने बताएका छन्।
हामीले सरकारमा रहँदा विकासका कामको सुरुवात गरेका लुम्बिनीमा हजार अट्ने ध्यान केन्द्र बन्दैछ, उनले भने। उनले लुम्बिनी विकास कोषभित्र र लुम्बिनी आसपासमा पूर्वाधार विकास आवश्यक रहेको र ती निर्माणको सुरुवात भइसकेको बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउबाले सत्ता गठबन्धन टुटाए एमसिसि पास गरिदिने ओलीको वचन। प्रधानमन्त्री शेरबहादुर देउबा र प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच केही दिन अघि भएको टेलिफोन वार्तामा ओलीले सत्ता गठबन्धन टुटाए आफूले एमसिसि पास गर्न सहयोग गर्ने वचन दिएका छन्। प्रधानमन्त्री देउबा निकट स्रोतका अनुसार आइतबार सर्वदलीय बैठक बस्नु अघि ओली र देउबाबीच फोनमा कुराकानी भएको हो। सानातिना पार्टीको हात समाउन छोड्नुहोस्, एमसिसीमा एकमत बनेर हामी अघि जाउँ, ओलीको भनाइ उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो, चुनावसम्म एकलौटी सरकार चलाउनुहोस्, हामी समर्थन मात्र गर्छौं, सरकारमा आउँदैनौं। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउबा एमसिसि पारित गरी छाड्ने पक्षमा अब के होला? नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिकी सहयोग सम्बन्धी एमसिसि पारित गरी छाड्ने दिशामा आफूलाई अगाडि बढाएका छन्। उनले त्यसका लागि आवश्यक प्रक्रिया समेत बढाएका छन्। देउबा निकट स्रोतका अनुसार उनी कुनै हालतमा एमसिसि पारित गर्ने पक्षमा छन्। एमसिसि उनी यसअघि प्रधानमन्त्री हुँदा नै सम्झौता भएकाले पारित पनि आफ्नै कार्यकालमा गर्ने देउबाको तयारी छ। यसका लागि उनले विकल्पहरूमा समेत छलफल बढाएका छन्। देउबाले सत्ता गठबन्धनका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई साथ दिन आग्रह गरेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसिसि पारित गर्न देउबा अघि बढे, प्रचण्डले साथ नदिए गठबन्धन तोडिने। अमेरिकी सहयोग सम्बन्धी एमसिसि सम्झौता संसदबाट पारित गर्न प्रधानमन्त्री शेरबहादुर देउबा दृढ देखिएका छन्। उनले एमसिसि पारित गर्ने दृढता निकटस्थहरूसँग गरेको बुझिएको छ। आजै जनकपुर पुगेका गृहमन्त्री बालकृष्ण खाँडले एमसिसि पारित हुने ठोकुवा गरिसकेका छन्। उनले एमसिसि अगाडि बढ्ने भन्दै भ्रमहरू रहेको बताए। एमसिसि गठबन्धन सरकारकै पालामा पारित गर्ने बारे छलफल भइरहेको उनको भनाइ थियो। तर गठबन्धनका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी एमसिसीको विपक्षमा छन्। प्रचण्डले एमसिसि यथास्थितिमा पारित नहुने बताइसकेका छन्। माधव कुमार नेपालले पनि संशोधनको विषय उठाइरहेका छन्। यसकारण प्रचण्ड र माधव नेपाल एमसिसीको पक्षमा उभिने सम्भावना न्यून भएको छ। तर देउबा एमसिसि पारित गरी छाड्न दृढ देखिएका छन्। यसको संकेत उनका विश्वासपात्र समेत रहेका गृहमन्त्री खाँडले गरिसकेका छन्। देउबा एमसिसि पारित गर्न अगाडि बढिरहँदा प्रचण्ड र नेपाल तयार नभएकाले सत्ता गठबन्धन तोडिने सम्भावना बढेको छ। यसको खतरा स्वयं प्रचण्डले सोमबार सार्वजनिक रूपमा औँल्याइसकेका छन्।